नमस्कार, कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। यो कार्यक्रममा विभिन्न समसामयिक विषयलाई यहाँहरूमाझ लिएर प्रस्तुत हुने गर्दछौं। यसै क्रममा आज एकपटक फेरि हामी तपाई हाम्रै समाजको सामाजिक सरोकारको विषय नै लिएर उपस्थित भएका छौं। महिला हिंसाका विषयमा थुप्रै कार्यक्रमहरू हामीले जनसंवादका श्रृङ्खलाहरूमा प्रस्तुत गरेका छौं र यसै क्रममा महिला हिंसा विरुद्ध विभिन्न आवाजहरू उठ्ने गर्दछन्, विभिन्न तथ्याङ्कहरू संकलन गर्ने गरिन्छ र विभिन्न मुद्दाहरू लिएर हामी अगाडि बढिरहेका छौं भनेर अभियानकर्ताहरूले पनि भनिरहँदाखेरि दलित महिला अथवा विभिन्न भौगोलिक अवस्थामा रहेका महिलाहरूको अवस्था के छ, के छ चुनौती र समस्या समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा चासो नदिएको भन्ने लगायतका कुराहरू पनि आउने गर्दछ। यसै क्रममा आज भने हामीले भूगोलका आधारमा अझ भनौं नेपालको तराई क्षेत्रमा रहेका महिला दिदीबहिनीहरूको अवस्था, समस्या, त्यो समस्या समाधानका लागि आएका चुनौतीहरू र समाधानका लागि भएका पहलहरूको विषयमा आजको कार्यक्रम जनसंवादमा चर्चा गर्ने जमर्को गरेका छौं। जसको लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सांसद प्रदीप यादव र अधिकारकर्मी श्यामकुमारी शाह। तपाईहरु दुवैजनालाई स्वागत छ प्रस्तुतिमा।
धन्यवाद।
हजुर, अब मैले तपाईबाट नै सुरुवात गर्न चाहे, माननीय ज्यूबाट नै। तराईका अब हुन त महिला हिंसाका विरुद्धमा आवाजहरू थुप्रै उठिरहेका छन् पछिल्लो समयमा र व्यापक रूपमा अभियानहरू सञ्चालन गरिएको छ। शून्य सहनशीलता भनेर सरकारले बारम्बार भनिरहेको अवस्था छ एकातिर, अर्कोतर्फ घरेलु हिंसा, सामाजिक हिंसा, बलात्कार लगायतका घटनाहरू फेरि दिनानुदिन बढिरहेको छ। तराईका महिलाहरू यसबाट अझै बढी पीडित रहेको तथ्याङ्कहरूलाई हेर्ने हो भने देखाउँछ। तपाईले कसरी लिनु भएको छ?
निश्चित रूपमा तपाईँको भनाइप्रति म सहमत छु। महिला हिंसा खास गरेर मधेसमा पहिलादेखि नै थियो, अहिले पनि छ, तर बिस्तारै बिस्तारै त्यो अब यसलाई लोप गर्दै जाने हो, बिस्तारै बिस्तारै जाने हो। यो कारण के हो भने सबभन्दा पहिला त अशिक्षित समाज हाम्रो, अशिक्षाको कमी। मेरै आमा पढ्नु भएको छैन, साइन गर्नु पनि थाहा छैन, शिक्षा भने के हो थाहै थिएन। उनीहरू दलित वर्गको कुरा नगरौँ, कुनै वर्गमा पनि शिक्षामा धेरै कमी थियो, खास गरेर महिलामा। नपढेको महिलाको भएको हुनाले धेरै कुरा नबुझ्ने, होइन, आफूमाथि कुनै हिंसा पनि भइरहेछ भने त्यसलाई बाहिर नल्याउने, कुनै चर्चा भइरहेछ भने बाहिर नल्याउने, त्यसलाई घर घरभित्रैमा नै इज्जत ठानेर चाहिँ लुकाउने, यो मधेसमा चाहिँ अहिले पनि चलन छ। यो होइन कि त्यो चलन कम भइसकेछ। र यो महिला हिंसा भनेको यता आएर पनि कुनै रोकिएको पनि छैन। यसमा खास गरेर बाल विवाहको कुरा गरौँ, दाइजो प्रथाको पनि कुरा गरौँ, अहिले पनि दाइजो प्रथा कम भएको छैन। मान्छेले भन्छ कि दाइजो प्रथा धेरै कम हुन्छ, सरकारले नीति पनि ल्यायो, दण्डनीय पनि लिने दिने दुवैले सजाय गर्नुपर्छ भने कानुन पनि ल्यायो, तर त्यो कानुन ल्याएर मात्र हुँदैन, त्यसले कार्यान्वयन गर्नुपर्छ।
कानुन एकातिर छ, बार्गेनिङको पक्ष अर्कोतिर छ, हैन?
बाँकी लाग्छ कि मान्छेहरू गोरु भैँसीको बिक्री गरिरहेछ। त्यसरी बिहा जब हुन्छ नि, कसैको छोराको बिहा गर्दाखेरि उसले आफ्नो उसको बुवाले या उसको समाजको अगुवाहरूले लिस्ट बनाउँछ, यस्तो ठुलो लामो लामो लिस्ट बनाएर दिन्छ कि यति यति मोटरसाइकल देऊ, मलाई सिक्री देऊ, औँठी देऊ, यो सामान देऊ।
त्यो लिस्ट तपाईँको बेलामा बने कि बनेन?
त होइन, म बताउँछु, होइन, म बताउँछु, मेरो बिहाको बेलामा बनेको छैन।
तपाईँको विवाहको बेलामा बने कि बनेन?
र तपाईँले यो पनि जानकारी गराउँछु, तपाईँले के जानकारी गराउँछु भने अहिलेको आइजिपी सर्वेन्द्र खनाल मेरो जिल्लामा त्यहाँको नारायणी अञ्चलको एसएसबीमा प्रमुख हुनुहुन्थ्यो 5 जिल्लाको। त्यो बेला म आफ्नो भाइको बिहा गरेँ, म आफ्नै कान्छो भाइको बिहा गरेँ। बिहा गर्दाखेरि हामी आफैबाट सुधार्नुपर्छ भनिकन हामी एउटा प्लान गरेँ र प्लान गरेर मेरै गाउँमा मेरो जुन सम्धि हुनुहुन्थ्यो उहाँलाई पनि बोलाएँ, जो छोरी पक्ष र म छोरा पक्ष थिएँ, मेरो भाइको बिहा थियो र हाम्रो यहीँ सर्वेन्द्र खनाल साहबलाई पनि बोलाएँ, त्यहाँ सिडी साहबलाई पनि बोलाएँ र हामी प्रेस मिट गरेँ कि हामी बिना दाइजोको बिहा गरिरहेको छौँ। किन गर्यो भने पुलिसको अगाडि, सिडिओको अगाडि, समाजको अगाडि एउटा म राजनीतिकर्मी हुँ, हामी आफैबाट सच्चिनुपर्छ, हामी आफै सुधार्नुपर्छ अनि समाज सुध्रिन्छ। नेताहरू आफ्नै सुध्रिँदैन, आफ्नै छोराको बिहा गर्दाखेरि बार्गेनिङ गर्छ, होइन। र अरूसित गएर चाहिँ ठुलो ठुलो कुरा गरेर त्यो हुँदैन। म आफ्नै भाइको बिहा गर्दाखेरि मैले प्लेसमेन्ट गरेको छु, त्यो पनि अहिलेको आइजिपी, त्यो बेला एसएसपी हुनुहुन्थ्यो, उहाँहरूको रोहबरमा गरेर मैले दहेज लिएन, दाइजो लिएन र बिना दहेजको बिहा गरेँ, किनकि यो समाजमा हामी देखाउनुपर्छ। त्यो त्यति मात्र होइन, मैले अहिले समाजमा धेरैजना परिवारलाई हामी रात दिन म यो कुरा भनिरहन्छु, यहाँसम्म भनिरहन्छु, कसै
तपाईँले त्यति भनिरहँदाखेरि, आफ्नो परिवारको त्यो दृष्टान्त दिइरहँदाखेरि त्यही दाइजोकै नाममा मधेसमा कैयौँ दिदीबहिनीले ज्यान गुमाउनु परेको अवस्था छ। ज्यान नगुमाउँदाखेरि पनि मरेतुल्य गरेर बाँच्नु परेको अवस्थाहरू अहिले पनि छ नि, त्यो त थाहा छ नि।
होइन, एकदम थाहा छ। ज्यान नगए तापनि टर्चर छ घरमा, धेरै परिवारमा छ, सानो परिवारमा मात्र होइन, दलितमा मात्र छैन, ठुलो परिवारमा पनि छ होइन। यो के हो, जनचेतनाको कमी हो। कानुनी राज्य देखाउनुपर्छ। कानुनी राज्य के हो, सरकारले यसमा चाहिँ एकदमै कडा हुनुपर्छ यो विषयमा, किनकि यो विषयमा राज्यले कडा भएन भने यो लोप हुने विषय पनि होइन।
म श्याम कुमारीजीतर्फ आउन चाहे। उहाँले भन्नुभयो दाइजो एउटा प्रमुख समस्या हो र त्यस्तो जनचेतनाको अभावको कारणले गर्दा। जनचेतनाको अभाव मात्रै हो यसको कारण?
म सांसदजीको कुरामा अलिकति सहमत भइनँ। जनचेतनाको मात्रै अभाव हो भने उहाँकै वीरगञ्जमा हाम्रो डाक्टर साहबले श्रीमतीलाई गरेको व्यवहार हत्याको कुरा हामीमा छ, भर्खरैको घटना हो। त्यसै कारणले यो जनचेतनाको अभाव होइन। डाक्टर जस्तो मान्छे उसमा शिक्षा छैन, शिक्षाको कमी हो भन्न सकिन्न, चेतनाको कमी छ भन्न सकिन्न नि। टिचर जस्तोले थुप्रै पढे लेखेकाहरूको परिवारभित्र महिलामाथि भएको हिंसाको घटनाहरू व्यापक छ। अझ बढी दाइजोकै कारणले हुने घटनाहरू पनि व्यापक छ। जस कारणले बरु नपढे लेखेका, हाम्रो अध्ययनमा मैले काम गरिरहँदाको मेरो अनुभवमा अलिकति नपढे लेखेका परिवारभित्र चाहिँ हामी समानता देख्छौँ, केही समानता देख्छौँ। महिलाहरूको अलिकति निर्णयमा अधिकार, निर्णय गर्ने कुराहरूमा चाहिँ अगाडि आएको देख्छौँ भने अलिकति मिडिल क्लासकै यो जुन मध्यमवर्गीय परिवारभित्रका महिलाहरूमा चाहिँ असाध्यै धेरै शोषण छ, असाध्यै धेरै विभेद छ, हिंसा छ। र अलिकति पढे लेखेकाहरू उहाँले स्वीकार्नु भएको छ मधेसमा दाइजोको कुरा जुन चाहिँ लिस्ट तयार हुन्छ, उहाँको पढाइ कति छ त्यो पढाइको आधारमा चाहिँ उहाँहरूले आफ्नो माग दाबी गर्नुहुन्छ र त्यसरी माग गरिन्छ र बार्गेनिङ हुन्छ र त्यस पश्चात चाहिँ विवाह हुन्छ। भर्खरै विवाहको मोटरसाइकल चाहिँ नामसारी नगरेको कारणले विवाहमा मोटरसाइकल दियो, नामसारी पनि गरिदिनु पर्ने केटी पक्षले, त्यो नामसारी नगरिदिएको कारणले हत्या भएको कुरा भर्खरैको समाचारले सुन्नुभयो होला। अस्ति भर्खरै त्यो हाम्रो सिराहाकै चेली धनुषामा बिहा भएको मनिषा, उहाँको पनि दाइजोकै कारणले हत्या भएको कुरा। यो दैनिक जस्तो घटनाहरू चाहिँ धेरै भइरहेछ।
भनेपछि तपाईँले हेर्दा के लाग्छ, जस्तो अब अहिले प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने मधेसबाट पनि महिला प्रतिनिधित्वहरू पनि छ होइन, महिला नेत्रीहरू हुनुहुन्छ, केन्द्रीय राज्यमा उहाँहरू चाहिँ सहभागी हुनुहुन्छ राज्य संयन्त्र प्रणालीमा होइन, र राजनीतिमा मात्र होइन हरेक क्षेत्रमा प्रतिनिधित्व भनेर राखिएको छ।
हजुर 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 हजुर।
यद्यपि स्थिति चाहिँ कम हुनुको सट्टा अझ यो दाइजोको मात्र मैले कुरा गरिरहेको छुइनँ, सरकार बाल विवाहको विरुद्धमा अभियान चलाइरहेको छ, बेटी बचाओ अभियान प्रदेश 2 ले चलाइरहेको छ। यी तमाम कार्यक्रमहरूमा अरबौं खर्च भइसकेको छ हामीले हेर्ने हो भनेदेखि। सरकार मात्र होइन, आइएनजीओ, एनजीओ, दात्री निकायहरू उत्तिकै लागि परेका छन्, तर पीडितहरू पीडित नै छन्।
पक्कै पनि यहाँले भने जस्तै थुप्रै प्रतिनिधित्व त भएर आउनुभयो उहाँहरू, तर मलाई चाहिँ के लागिरहेछ भने हाम्रो सामाजिक मुद्दाहरू चाहिँ राजनीतिक मुद्दा बन्न सकेका छैन। त्यहाँ कहिले पनि दाइजो मधेसमा भइरहेको बालविवाहको कुरा, दाइजोको कुराको त कहिले पनि बहस सुन्दैनौँ हामी। ठिक छ, एउटा पब्लिसिटीको लागि उहाँले चाहिँ बेटी बचाउ अभियान सुरु गर्नुभयो भन्ने हिसाबले मात्रै लिनुभयो भने त त्यो त्यतिमै सीमित रहला। साइकल वितरण गरेर मात्र त यो मलाई लाग्दैन कि छोरीहरू सुरक्षित हुन्छ। छोरीलाई सुरक्षित गर्नको लागि त घरबाट तपाईँको स्वयं व्यवहारमा परिवर्तन हुन जरुरी छ। तपाईँ हाम्रो व्यवहार चाहिँ परिवर्तन छ कि छैन? हामी चाहिँ सामाजिक संरचना हाम्रो विभेदपूर्ण छ, त्यो कुराको विरोध गर्नलाई, त्यो कुरा हटाउनको लागि हामी कतिको प्रतिबद्ध छौँ भन्ने प्रश्न चाहिँ हामीमा छ। र मलाई खुसी लाग्छ आजको दिनमा धेरै महिलाहरूको प्रतिनिधित्व छ भएको र राजनीतिक मुद्दा चाहिँ बन्नुपर्छ सामाजिक मुद्दा। प्रदेश 2 मा भएको हजुर
यो प्रतिनिधित्वबाट सन्तुष्ट हुने अवस्था छ कि छैन?
पक्कै पनि अब सन्तुष्ट यो मामलामा हुन सकिन्छ। हिजोको दिनमा महिलाको चाहिँ शून्य उपस्थिति थियो र अहिले उहाँहरूको उपस्थिति चाहिँ बढ्न थालेको छ, सन्तुष्टि यो मामलामा छ। तर फेरि पनि हामी कतिजना मन्त्री देख्न पाउँछौँ त महिलाहरू, कतिजना चाहिँ प्रमुख जिम्मेवारीमा, कतिजना डिसिजन मेकर चाहिँ देख्न पाउँछौँ, त्यो चाहिँ प्रमुख कुरा हुन सक्छ मलाई लाग्छ।
यसमा पनि मैले तपाईँलाई अलिकति काटिहालेँ। मन्त्री र निर्णायक तहमा कति महिला मधेसी प्रतिनिधित्व छ भनिरहँदाखेरि नि अहिले प्रतिनिधित्व भइरहेकाहरूमा पनि केही औँलामा गन्ने नाम बाहेक अरू छोरी, बुहारी, भतिजी, श्रीमती अथवा पैसा पर्याप्त मात्रामा पार्टीलाई लगानी गर्न सक्ने किसिमका केही महिला, मैले नाम लिन चाहिनँ।
अब एकदमै म पनि सहमत छु यो कुरामा। म यदि मलाई पनि राजनीति गर्न मन छ भने मेरो आर्थिक अवस्थाको कारणले म राजनीति गर्न पाउँदिनँ कि मलाई टिकट दिँदैन होइन। थुप्रै अभियन्ताहरू त्यस्ता हुनुहुन्छ जो चाहिँ सामाजिक इस्युमा धेरै बलियो गरी बोल्नुहुन्छ, उहाँहरूले कानुन परिवर्तनको कुरा गर्नुभएको छ। त्यस्ता थुप्रै महिलाहरू चाहिँ पछाडि पारिएको छ। म आफै उदाहरण दिन चाहन्छु, संविधान सभाको चुनावको बेला हामीले केही क्यान्डिडेटहरू अगाडि ल्यायौँ, पार्टीले उहाँहरूलाई टिकट दिएन, हामीले स्वतन्त्र उम्मेद्वार भनेर उहाँहरूलाई चाहिँ ल्यायौँ। तर अब विडम्बना, जहाँनिर पैसा खर्च हुन्छ, जहाँनिर एउटा भनौँ न बल प्रयोग गरिन्छ, विभिन्न खालको चाहिँ योजनाले चाहिँ चुनाव जित्ने चाहिँ लडाईँ होड छ, त्यसमा त त्यो खालको महिलाहरू चाहिँ आउन सक्नुहुन्न।
म मान्यज्यूतर्फ आउन चाहे, जस्तो उहाँले यो कुराहरू गरिरहँदाखेरि हामी दाइजोको लेनदेन विभेद महिला हिंसाको प्रमुख कारणको रूपमा रहेको भनेर चर्चा गरिरहँदाखेरि राजनीति जसले यो सम्पूर्ण व्यवस्था परिवर्तन गर्न सक्छ, त्यहाँ आउनकै लागि संविधानमा जेसुकै लेखिएको भए तापनि अहिलेको यो कुराको हिसाबले हेर्दाखेरि त त्यहाँ पनि आखिर चाहिने त पैसै रहेछ अथवा कि त सम्बन्ध रहेछ भने जस्तो देखियो नि।
होइन, त्यो पनि कुरा छैन। सबै चिज पैसा पनि होइन। म तपाईँलाई उदाहरण दिएर आउँछु। 64मा पनि चुनाव भयो देशमा, 70मा पनि चुनाव भयो। तत्कालीन मधेसी जनता फोरमले 64मा एउटा चिया पकाउने महिला, त्यसले थाहा पनि थिएन कि म सांसद बन्छु, 81 उसको रेडियोमा नाम आयो, किनकि त्यो आन्दोलनमा सरिक भएको थियो। त्यो चिया पकाउने एउटा तरकारी बेच्ने महिला जुन कि एउटा बेचारी सब्जी बेचेर आफ्नो परिवारले त 81 उसको नाम आयो। एउटा भनौँ न अरूको खेतमा काम गर्ने महिला 81 उसको नाम आयो। त्यसो धेरै महिलाहरू अगाडि आयो, नआएको कुरा होइन, आएको छ। 1-2% खराबी होला, कोही पैसाको चलखेल गरे होला, त्यो म भन्दैन, सबै मान्छे चोखो हुँदैन, तर त्यस्तो होइन कि एकैचोटि आएको छैन। धेरै मधेस आन्दोलनपछि धेरै महिलाहरू, मधेसको महिलाहरू पनि धेरै प्रतिनिधित्व गर्न आयो होइन। तर उसले आफ्नो काम गर्न, धेरैले काम गर्न सकिएन, धेरैले बचायो, आफ्नो भोलिको भविष्य पनि बचायो खटेर मेहनत गरेर। तर अरूले चाहिँ स्थिर भयो। संविधान सभाको सदस्यता गइसकेपछि, उसको पद गइसकेपछि, अवधि खतम भइसकेपछि त्यो स्थिर भयो, तर अगाडि बढ्न सकिएन। त्यो
भनेपछि त त्यसले प्रभाव पर्छ नि होइन? जस्तो एउटा आन्दोलनको माध्यमबाट महिलाहरूको सहभागितालाई हामीले उल्लेख वृद्धि गर्यौं भनेर भनिरहँदाखेरि सहभागिताले कति फरक पार्यो त्यो क्षेत्रबाट प्रतिनिधि गर्ने अन्य महिलाहरूलाई?
म तपाईँलाई बताउँछु नि, 64 भन्दा पहिला, मधेस आन्दोलनभन्दा पहिला मधेसी महिलाहरूले घरबाट निस्किने गाह्रो थियो, धेरै गाह्रो थियो होइन। तर मधेस आन्दोलनपछि त मधेसी महिलाको धेरै विकास भयो नि त, आज अगाडि आइरहेको छ नि। त्यो हिजो खोज्नु पर्थ्यो हामीले, खोजेर को महिला राजनीतिमा आउँछ, अहिले त खोज्नुपर्ने जरुरी छैन, अहिले सिधै अगाडि बढिरहेको छ। हरेक घरबाट निस्किन्छ, चाहे त्यो गरिब परिवार होस्, चाहे अमिर परिवार होस्, सबै निस्किरहेको छ। तर पहिले निस्किरहेको थिएन नि, अमिर त झन् निस्किने, इज्जतको इज्जत ठान्ने, तर अहिले निस्किरहेछ। सबै बिस्तारै बिस्तारै चेतना हुँदै गइरहेछ र चेतनशील समाज हुँदै गइरहेछ, बिस्तारै महिलाहरू अगाडि बढिरहेको छ। हिजोको दिनमा र आजको दिनमा फरक त छ नि त। 2500 भन्दा अधिकारकर्मी छ, महिला अधिकारकर्मी 2500 भन्दा बढी छ। 2034 साल पछिको कुरा गर्ने हो भने अहिलेसम्म भने 2500 भन्दा बढी छ। तर त्यो 25वटा काम गर्दैन मधेसमा, मलाई थाहा छ, 25वटा काम गर्दैन। फोकस हो, महिला म अधिकारकर्मी हुँ, म लिस्ट लिएर डाटा लिएर एनजिओ पैसा खान्छ, तर जाँदैन मधेसमा, काम गर्दैन। काम कहाँ गर्छ? गयो भने सहरमा काम गर्यो र सहरबाट आइदियो। सहरले समस्या समाधान हुँदैन, गाउँ पुग्नुपर्छ, टोल पुग्नुपर्छ, गली गलीमा जानुपर्छ। आज मिडिया नभएको यो देशमा असली इमान्दार छ भने महिला हिंसामा कुरा उठाउने देशको मिडिया नै मात्र छ। राजनीतिक कर्मी पनि त्यति इमान्दार छैन, किनकि उसको भोटको लालच हुन्छ। फलानुको कुरामा बढी उठायो भने मेरो भोट खस्न सक्छ। तर मिडियाकर्मीले आवाज उठाएको छ, जो इमान्दारता कुरा हो। हाम्रो राज्यको पनि कमी छ, राज्यको के कमी छ भने जुन सूचना दिन्छ, पैसा लगानी गर्छन्, त्यो सूचना गाउँ गाउँमा जान सक्दैन। जुन जनता अभियान छ त्यो गाउँ गाउँमा जान सक्दैन, त्यो गाउँमा लानु पर्यो, चेतनशील समाज बनाउनु पर्यो। अनि गएर महिला हिंसा कम हुन्छ। जबसम्म समाज चेतनशील हुँदैन, उहाँले डाक्टर साहबको कुरा उठाउनु भयो, एउटा म भन्छु पढ लेखेको मान्छे पनि गलत गर्न सक्छ, यो म भने होइन कि त्यो गलत गर्न सक्दैन। र त्यो मधेसमा होइन पहाडमा पनि हुनुहुन्छ। त्यो पहाडमा बोक्सीको आरोपमा चाहिँ महिलाले कुटिएको छैन, त्यो पहाडमा बलात्कार भएको छैन। त निश्चित रूपमा करप्ट मान्छे जहाँ पनि हुन्छ, देशको कुना कुनामा हुन्छ, 1-2% हुन्छ। पढ लेखेको मान्छेहरू सबै खराब हुँदैन।
म तपाईँतर्फ आउन चाहेँ। जस्तो नि उहाँले कुरा गर्नुभयो समाजसेवामा पनि जति लागेको भनेर भन्नुहुन्छ, उहाँहरूले बाहिर भनिए जस्तो साँच्चै नै ठाउँमा गएर काम गरिदिएको भए परिवर्तन अझै बढी राम्रोसँग देखिन सक्थ्यो भन्ने कुरा।
गाउँमा कोही जाँदैन, सहरमा रहन्छन्।
म माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु, आज यो जुन स्थिति छ महिला सशक्तिकरणको, यो चाहिँ यी महिला अधिकारकर्मी, महिला अभियन्ताहरूको चाहिँ एउटा भनौँ न रिजल्ट हो भन्ने मलाई लाग्छ। र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ वीरगञ्जमा हुर्किनु भयो होला, अहिले माननीय हुनुहुन्छ, उहाँ काठमाडौँमा बस्नुहुन्छ होला, उहाँलाई अनुरोध छ आउनुहोस् हाम्रो गाउँमा, सिरहामा जाउँ। तपाईँको पार्टीमा आएका केही होला, केही महिलाहरू जो चाहिँ तपाईँले भन्नुभयो भाँडा माझ्दै वा काम गर्दा गर्दै आउनुभयो, तर उहाँहरूभन्दा एकदमै अवेर भएको महिलाहरू त्यहाँ हुनुहुन्छ जो चाहिँ साक्षरताको नाममा उहाँहरू नाम लेख्न जान्नुहुन्छ, अरू कुरा जान्नुहुन्न, तर उहाँहरू त्यति अवेर हुनुहुन्छ। र आज जो जति महिलाहरूको यो घटना रिपोर्टिङ भइरहेछ, बाहिर आइरहेछ, हामीले प्रहरीको तथ्याङ्क हेर्न सक्छौँ, हामीले विभिन्न सङ्घ संस्था ओरेकले नै अन्वेषी यो वर्ष निकालेको अन्वेषीलाई पनि हामी अध्ययन गर्न सक्छौँ। अहिले महिलाहरूको चाहिँ रिपोर्टिङ गर्ने, महिलाहरू पुलिस प्रहरीमा गएर चाहिँ रिपोर्टिङ गर्ने कुराहरू चाहिँ असाध्यै धेरै बढेको छ। त्यसै गरी न्यायिक समितिहरूमा चाहिँ जान थालेको छ महिलाहरू। त्यो भनेको सङ्घ संस्थाले जसले जो कोहीले गरेछ त्यो चाहिँ सङ्घ संस्थाले गरे हो। आजसम्म कुनै पनि राज्य पक्षबाट महिला आयोग भन्ने र एउटा कानुनी संवैधानिक संयन्त्र छ, काठमाडौँमा केन्द्रित छ, उहाँहरू जिल्लामा पुग्नुहुन्न, उहाँहरू पीडित समक्ष पुग्नु भएको छैन। हामी जस्ता थुप्रै अभियन्ताहरू छौँ जो चाहिँ घर घरमा पुगेर महिलाहरूको एउटा चाहिँ सहारा बन्न, साथी बन्न चाहिँ सकेका छौँ।
त त्यसो हो भने नि, जस्तो उहाँले पनि भन्नुभयो गाउँमा जहाँ पुग्नुपर्ने ती बस्ती बस्तीहरूमा पुग्नुपर्ने ठाउँमा नपुगिकन धेरै जसोले चाहिँ सहरी क्षेत्रमा भ्रमण गर्ने र रिपोर्टहरू डाटाहरू जे आउँछ त्यसलाई आधार बनाएर प्रगतिका फेहरिस्त सुनाउने काम चाहिँ अधिकारकर्मीहरू धेरैले गर्ने गर्छन् भन्ने आरोप यो मान्यज्यूले मात्रै होइन, अधिकारकर्मीलाई लाग्ने आरोप पनि हो यो।
अब म सबैको त अब जिम्मेवारी लिन पनि सक्दिनँ होला, हुन सक्छ कुनै केही सबै पेसामा त्यस्ता खालको अब पेसाकर्मीहरू हुन सक्ला, तर मलाई लाग्छ हामी इमान्दारपूर्वक काम गरिरहेछौँ र जो इमान्दारितापूर्वक काम गरिरहेछ उहाँहरूको चाहिँ राम्ररी पहिचान र समुदायले पनि उहाँलाई चाहिँ चिन्याछ, बुझ्याछ भन्ने मलाई लाग्छ। र त्यो आरोप मात्रै पनि हुन सक्छ। र मेरो विश्लेषणमा, मेरो आफ्नो बुझाइमा चाहिँ आजसम्म समुदायसँग रहेको चाहिँ समुदायको साथी बन्न सकेको चाहिँ ती महिला अभियन्ताहरू मात्रै छन्, महिलाहरूको दुःख बुझ्न सकेको। र थुप्रै अहिले धेरै खालको यो उल्टो पाल्टो कुराहरू पनि आउन थालिसकेका छ। जस्तो महिला हिंसा मात्रै हुन्छ र पुरुष हिंसा पनि त हुन्छ नि भन्ने खालको कुराहरू आउन थालेको छ। महिलाको अधिकार धेरै भयो अब त भन्ने खालको, अब संविधानमा त धेरै अधिकार भइसक्यो महिलाको, अब कति धेरै अधिकार चाहियो भन्ने खालको कुराहरू, महिलाको सहभागिता धेरै भइसक्यो अब भन्ने खालको कुराहरू चाहिँ आइरहेछ।
र यो सब भइरहँदाखेरि नि एकातिर संविधानले सुरक्षित गर्यो महिलाको अधिकार, हुन त मौलिक अधिकारभित्र नै त्यसलाई चाहिँ सुरक्षित गरिएको छ महिला बालबालिकाको अधिकार। संविधान त विभिन्न अन्य देशहरूको तुलनामा पनि हाम्रो उत्कृष्ट बन्यो भनिरहँदाखेरि नि तराईमा हुन त अघि मान्यज्यूले पनि कुरा गर्नुभयो, महिला हिंसाका घटनाहरू यत्रतत्र घटेका छन् र बढिरहेका छन् ती घटनाहरू, होइन?
अभियसली
तर तराईको विषयमा आज हामी मुख्य कुरा गरिरहेको कारणले गर्दा त्यहाँ पनि विशेषतः महिला हिंसामा पनि दाइजोका कारणले हुने हिंसा मात्रै होइन, बालविवाह, बोक्सीका आरोप लगाएर महिलामाथि हुने दुर्व्यवहारका कुराहरू हुन्। र अहिले पछिल्लो समय हेर्ने हो भने उहाँकै जिल्लामा उहाँले त्यसमा अलिकति सक्रियता पनि देखाउनु भयो, एसिड आक्रमण, होइन?
अलि होइन, अहिलेसम्म सक्रियता छु। हिजो पनि भेटेर त्यो मुस्कानलाई, मुस्कानको कुरा तपाईँले गर्नुभयो होला। मुस्कानको जो एसिड काण्ड भयो होइन, उसलाई त्यहाँका केटाहरूले चाहिँ एसिड फाल्यो। त्यसपछि महिला अधिकारकर्मी मलाई लाग्छ कि अहिलेसम्म मुस्कानको सेवामा पुगेको छैन। कोही भेट्न गयो होला, एकाधजना गएर भेट्यो होला, तर उसलाई इलाज कसरी हुन्छ त? उसको सहयोग कहाँबाट जुटिन्छ भने कसले उठाइदियो त सहयोग? कति पीडामा छ उसको गार्जियन, यस्तो घटना घट्यो, उसलाई कति उसको जसले एसिड फाल्यो उसको अवस्था कहाँ छ?
भनेपछि यस्ता घटनाहरू हो, यस्ता हो।
जेलमा छ, बाहिर छ, कसैले थाहा छ? कोही रिपोर्ट बुझ्न गयो? कोही जाँदैन। अधिकारकर्मी धेरै छ भने 2500 भन्दा बढी छ, तर कागजमा सीमित छ, सहरमा सीमित छ, रिपोर्टमा सीमित छ, मिडियामा दिदियो भइहाल्यो, गाउँ जाँदैन, उसले समस्याले मतलब छैन, भयो।
श्यामकुमारीजी, यी घटनाहरू एक किसिमले हेऱ्यो भने अधिकारकर्मी पनि छन्, राजनीतिक रूपमा चेतना पनि बढेको छ, सहभागिता पनि बढेको छ, संविधानले पनि ग्यारेन्टी गरेको छ, तर पीडित महिलाहरू फेरि पनि पीडितै अवस्थामा छन्। कारण के पाउनु भएको छ? तपाईँले भन्नुभयो हामी सिराको गाउँ गाउँमा गएका छौँ, हामीहरू नै सच्चा मित्र भएका छौँ भन्नुभयो, भन्दाखेरि कारण पनि समस्याहरू र त्यसको कारणहरू पनि पहिल्याउनु भयो होला नि त।
हाम्रो माननीयज्यूले भने जस्तै जो चाहिँ कोही गएको छैन, हामी अभियसली सरकारलाई चाहिँ जिम्मेवार बनाउन चाहिरहेछौँ। एउटा एनजिओ, एउटा संस्था, एकजना अधिकार कर्मीले चाहिँ उसको संरक्षण गर्न सक्दैन। सरकार चाहिँ जिम्मेवार हुनुपर्छ र उहाँ मलाई लाग्छ उहाँलाई धन्यवाद पनि दिनुपर्छ, उहाँलाई जुन चाहिँ हेल्प गरिरहनु भएको छ र उहाँ सरकारको एकजना प्रतिनिधित्व पनि गरिरहनु भएको छ, जस कारणले उहाँ जस्तै थुप्रै अरू हाम्रो व्यक्तित्वज्यूहरू हुनुहुन्छ, माननीय ज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि संवेदनशील भएर त्यस्ता खालको कानुनी चाहिँ प्रावधानहरू बलियो गरी ल्याइदिनु पर्यो, उहाँहरूले त्यहाँ डिस्कसन गर्नु पर्यो र उहाँहरूको संरक्षण चाहिँ बनिदिनु पर्यो।
अनि कस्तो बलियो खालको प्रावधान भनेको कस्तो? किनभने सरकार एकातिर सिंहदरबारमा पनि छ, अहिले त सरकार तीन तहको छ, प्रदेशमा तपाईँहरूको सरकार छ, स्थानीय तहमा सरकार छ, भन्दाखेरि सरकार त यसो हेर्दा त जताततै छ नि, सिंहदरबारलाई लगेर गाउँमा लगिएको हो नि त।
हो, जसरी हाम्रो अपेक्षा थियो नि स्थानीय सरकार जो चाहिँ सिंहदरबार अब घर दैलोमा भन्ने कुरा अभियसली त्यो गर्न सक्नु भएको छैन। उहाँहरू अहिले पनि विकासको नाममा उहाँहरूको प्राथमिकता भनेको बाटो छ, उहाँहरूको प्राथमिकता भनेको बिजुली छ, पिचिङ गर्ने कुराहरू छ, उहाँहरू त्यसमा चाहिँ केन्द्रित हुनुभएको छ। उहाँहरू सामाजिक इस्युमा केमा छलफल गर्नुभएको छ, राम्रो कुरा कहाँनिर गर्नुभएको छ भन्ने कुराहरू अहिले पनि ग्याप छ। त्यसै गरी प्रदेश सरकार कतिपय कानुनहरू अब संविधानमा त उल्लेख छ, संविधान तह कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने ठाउँमा उहाँहरू कति सफल हुनुभएको छ, त्यो कुराहरू पनि प्रश्न छ सरकारलाई। र अब फेरि पनि म अनुरोध गर्न चाहन्छु, महिलामाथि हुने विभेद, हिंसाका कुराहरू, सामाजिक संरचनाका कुराहरू, हामी मधेसमा बसिरहेको, हामी मधेसको छोरी म पनि, मैले जुन खालको विभेद सहेको छु त्यो अभियसली अबका छोरीहरूले चाहिँ सहन नपरोस् भन्ने चाहन्छु र त्यो हटाउनको लागि चाहिँ हाम्रो सरकार नै जिम्मेवार हुनुपर्छ। उहाँहरूले नै त्यस्ता खालको चाहिँ विभेदकारी नीतिहरू, कानुनहरूको अन्त्य गर्दै आफ्नो व्यवहारहरू चेन्ज गर्नको लागि पनि उहाँहरूले चाहिँ प्रयासहरू गर्न चाहिँ जरुरी छ। असाध्यै धेरै विभेद छ, सामाजिक संरचना यति धेरै कडा रूपले छ। अहिले पनि उहाँले जुन कुरा भन्नुभयो, फेरि पनि उहाँले सहरमा नै केही मान्छेहरूलाई देख्नुहुन्छ होला, अहिले पनि त्यो पर्दामा मुख छोपेर अस्ति भर्खरै म सिराको एउटा चुनावी स्थलमा गएको थिएँ, पुरै बुर्काले लगाएको अनुहारै नदेख्ने गरी ऊ भोट हाल्न गइरहेछ कि भोट राइट पनि उसको चाहिँ त्यति धेरै त्यो भनौँ न पर्दाभित्र छ कि त्यस्तो खालको अवस्थामा छ अझै पनि महिलाहरू। उसले आफ्नो आफ्नो बारेमा म कहिले बिहा गर्छु, म कतिवटा बच्चा जन्माउँछु, म विवाह गर्छु या गर्दिनँ भन्ने अधिकार पनि छैन। जब ऊ 14 वर्षको हुन्छ, 12 वर्ष कट्छ, त्यसपछिदेखि उसको बिहाको कुरा सुरु हुन्छ कि महिलालाई कहाँनिर आफ्नो शरीरमाथिको अधिकार छ, कहाँनिर अंशमाथिको अधिकार छ। हाम्रो मधेसमा त अझ पनि दिन चाहिरहेको छैन। उहाँहरू कस्तो डिबेट गर्नुहुन्छ भने छोरीले अंश लियो भने त उसको माइती नै अब छुट्छ अरे, अब ऊ कहाँ भाइ बनेर अंश दिने हो र भाइ हो र अंश दिने हो र, छोरीलाई त दाइजै दिनुपर्छ भन्ने वकालत गर्ने पनि कति धेरैजना हुनुहुन्छ।
यसलाई तपाईँ जो केन्द्रीय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, युवा हुनुहुन्छ र मधेसको सामाजिक सांस्कृतिक अवस्थामा हुर्किए बढेको हुनुहुन्छ, तपाईँले हेर्दाखेरि यो जुन अहिले यावत समस्याहरूको जुन हामीले कुरा गरिरहेछौँ नि, वर्षौंदेखि कुरा गरिरहेका छौँ, यी समस्याहरूको समाधानको लागि कहाँबाट निकास होला भन्ने किसिमले तपाईँहरूले अहिलेसम्म सोच्नु भएको छ कि छैन?
होइन, म त पहिला पनि भने तपाईँलाई, अहिले पनि त्यही कुरामा म अडिग छु कि राज्यले क्रूर बन्नुपर्छ, कानुनी राज्य देखाउनुपर्छ, गल्ती गर्नेले दण्ड गर्नुपर्छ, चाहे बाल विवाहको केसमा होस्, दाइजो प्रथामा होस्, कानुन देखाउनुपर्छ कि देशमा कानुन छ। जबसम्म मान्छेले डर हुँदैन, त्रास हुँदैन, तब मान्छेले सुध्रिँदैन। सुधार्नको लागि कानुनी राज्य देखाउनुपर्छ।
र अहिले चाहिँ हाम्रो समाजमा यो होइन कि पहिले जस्तै नै समाज छ, ठिक छ, घटना केही घटिरहेको छ, अहिले पनि समाज सुध्रेको छैन, सबै समाज सुध्रेको छैन, तर धेरै सुध्रिसकेछ। अहिले आफ्नो छोरीको लागि पढाउनको लागि जो गरिब छ, निमुखा छ, मजदुरामा काम गर्छ, त्यो पनि आफ्नो छोरी पढाइरहेछ अहिले। खास गरेर मेरो आफ्नो जिल्लाको कुरा गर्ने हो भने नजिकको जिल्लाहरूमा, धेरै जिल्लाहरूमा म घुमिरहन्छु, यो छोरी पढाउनु अभियान अहिले सुरु भएको छ, यसमा कहीँ दुमतको कुरा छैन। तर महिला हिंसाको कुरा गर्ने हो भने धेरै दुःख लाग्न सक्छ, उहाँले पनि दुःख लाग्न सक्छ। महिला हिंसामा महिलालाई महिलाले पहिला हिंसा गरिरहेको छ, यो हाम्रो समाजको कुरा बताइरहेको छु। उदाहरण म तपाईँले बताइरहेको छु, उदाहरण प्रश्न, कसरी हिंसा गरिरहेको छ महिलाले महिलालाई, पुरुषले होइन, पहिला हिंसा महिलाले महिलाले नै गरिरहेको छ। त्यो कारण के हो भने म बताइरहेको छु, कारण के हो भने अलिकति सुनिहाल्नुहोस्, एकै मिनटमा खतम गर्छु म। कारण के हो भने कसैको छोराको बिहा भयो है, उसले 4 लाख दहेज पायो या 40 लाख दहेज पायो है, अरू पडोसी महिला सुनिरहेको छ, उसको छोरालाई त यति पाएछ, यति पाएछ, मलाई यति किन पाएन?
नै यो त यो हाम्रो समाजमा देखिरहेको कुरा हो।
यो म तपाईँलाई बताउँछु, प्रश्न हुनु जरुरी छ। कसैको चाहिँ अब छोराको बिहा गरेर बुहारी भित्राएपछि उसले सामान कम ल्यायो भने, मिठाई कम ल्यायो भने, एउटा सानो मिठाईमा पनि उसले टर्चर गर्छ।
ठिक छ, माने यसमा चाहे मधेसमा होस् नै, चाहे मधेसमा होस्, चाहे पहाडमा सासू बुहारी नन्दा आमाजुसँगको सम्बन्धलाई लिएर पनि महिला हिंसाको कारण भनेर त भनिएको छ।
कसले टर्चर गर्छ? उसको सासूले टर्चर गर्छ। त त्यो पनि सुधारको जरुरी छ नि, त्यो पनि सुधारको जरुरी छ नि।
यसमा पुरुषको भूमिका कहाँनिर देख्नु भएको छ तपाईँले?
म त्यहीँ बनाउँछु, एकदम हुन्छ, एकदम हुन्छ।
पुरुषको भूमिका हुँदैन यसमा?
पुरुषको पनि कमजोरी छ, पुरुषको पनि कमजोरी छ। म त्यो कमजोरीलाई मैले पचाउन खोजेको होइन, तर तपाईँले बताएको यो महिला पनि दोषी छ, पुरुष पनि त्यतिकै दोषी छ। यसैले यो समाजलाई चेतनशील बनाउनुपर्छ, जनचेतना अभियान चलाउनुपर्छ।
तपाईँको यसमा कन्ट्रिब्युसन के रह्यो?
र जो म त
तपाईँ पुरुष पनि, तपाईँ राज्यको अङ्ग पनि अहिलेको अवस्थामा भन्दा तपाईँले अहिले जनता टेलिभिजन हेरेर जति पनि दर्शक बसिरहनु भएको छ, हामी युट्युब मार्फत हामी हाम्रा दर्शकहरूमा पुगिरहेका हुन्छौँ।
निश्चित रूपमा
यहाँ अहिले भन्दाखेरि प्रदीप यादव सांसदको रूपमा मेरो जनताले मलाई चुनेर पठाएपछि महिला हिंसा न्यूनीकरण गर्न मैले यो यो गरेँ, मेरो भूमिका यो रह्यो भनेर भन्ने 1 2 3 केही पोइन्ट।
होइन, म त बताउँछु, राज्यले क्रूर बन्नुपर्छ। म पटक पटक त्यही कुरा भन्छु होइन।
मैले राज्य पनि, मैले प्रदीप यादवको मात्रै कुरा गरेँ जो राज्य हो आफै एउटामा।
सुन्नुहोस्, प्रदीप राज्य होइन, प्रदीप यादव होइन, सुन्नु न, प्रतिनिधि सभा सदस्य हो।
तपाईँ राज्यको अभिन्न अङ्ग हो नि, त्यो अङ्ग हो नि त राज्यको, होइन र?
राज्य त जो सरकार सञ्चालन गर्छ, प्रधानमन्त्री मन्त्रीहरू राज्य हो कि हामी त एउटा प्रतिनिधि हो जनताको, हामी जनताको कुरा संसदमा उठाइदिने, त्यति हाम्रो काम हो होइन।
3 अङ्ग मध्ये एउटा अङ्ग त प्रतिनिधि सभा पनि हो नि।
जनतालाई चाहिँ नयाँ बाटो देखाउने, राम्रो बाटो देखाउने होइन, विकास निर्माण गर्ने, कानुन बनाउने, कानुनको नीति निर्माण गर्ने, यो हाम्रो काम हो। राज्य त केपी ओलीजी हुनुहुन्छ, उहाँको मन्त्रीमण्डलमा बसेको साथी होइन, हाम्रो पार्टी सरकारमा छ भने हामी म छैन नि, मेरो नेताहरू मन्त्री छ, उहाँ डिसिसन गर्ने हो भने हामी डिसिसन गर्ने होइन नि।
मन्त्रीमण्डलमा त तपाईँहरू पनि हुनुहुन्छ नि, तपाईँहरू अलग त कहाँ हुनुहुन्छ र? त्यसो भन्न मिल्छ भनेको। त्यस
तर म बताउँछु, यो मधेसीमा जुन मधेसी समाजमा जुन विकृति बढिरहेको छ, जुन यो दाइजो प्रथाको, बाल विवाहको या महिला हिंसाको, अनेक महिला हिंसाहरू छ, विभिन्न प्रकारको हिंसा छ होइन। त्यो हिंसालाई कम गर्नुको लागि एउटा एक्लै मसित हुँदैन, हामी सबै मिलेर राज्य, हामी त्यहाँको प्रतिनिधि उहाँहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर जनचेतनामूलक एउटा गाउँसम्म पुर्याउनुपर्छ होइन, गाउँसम्म ल्याउनुपर्छ हामीले। र अर्को कुरा के छ भने जुन कानुनी दण्डित गर्ने हुन्छ नि, त्यो अहिले छैन। बाल विवाह भइरहेछ, हामी जानकारी गराइदिन्छु एसपीलाई, जाँदै जाँदैन, त्यो कमजोरी हो नि पुलिसको, त्यो जाँदै जाँदैन, त्यहाँ रोक्नुपर्छ, त्यहाँ जाँदैन। त्यसैले यो कानुनी रूपमा चाहिँ देखाउनुपर्छ कि यो चाहिँ 20 वर्षभन्दा मुनिको बालिकालाई बिहा गर्न होइन, त्यसलाई रोक्नुपर्छ। कहीँ मानौ कि महिला हिंसा भयो भने त
भनेपछि हाम्रो प्रहरी प्रशासन जनप्रतिनिधिले भनेको पनि सुन्दैनन्।
होइन, म बताउँछु तपाईँले, सुन्छ त धेरै सुन्दैन पनि, धेरै सुन्दैन पनि, सबै सुन्छ कोही जरुरी छैन, आलटाल गरिदिन्छ। पढाएको यो छैन, जन्मदर्ता हेरेको ठिकै छ, अब जन्मदर्ता जाली पनि बनाइदिन्छ नि त। जन्मदर्ता बनाउनमा के छ, जाली पनि बनाइदिन्छ।
श्यामकुमारीजीलाई सोध्न चाहे, फिल्डमा रहेर काम गर्छु भन्नुहुन्छ तपाईँहरू, यस्ता समस्याहरू त तमाम देख्नु भएको होला नि, समाधानको लागि पहल गर्ने क्रममा कस्तो सहयोग पाउनुहुन्छ जनप्रतिनिधिबाट, प्रहरी प्रशासनबाट, के छ अवस्था?
अहिले पछिल्लो समयमा चाहिँ केही राज्यले पनि एउटा राम्रो नीतिहरू ल्याएर शून्य सहनशीलताका कुराहरूदेखि लिएर अब प्रहरी र अब जनता पार्टनरसिप गर्ने कुराहरू चाहिँ साझेदारी गर्ने कुराहरू चाहिँ असाध्यै धेरै अवेरनेसमा काम गर्ने, एक्सनमा काम गर्ने कुराहरू चाहिँ पोजिटिभ रूपले आइरहेछ, सुन्ने कुराहरू पनि भइरहेछ। र फेरि पनि जुन तरिकाले जुन हिसाबले जुन हुनुपर्ने हो अझ बढी कमी छ।
के हुनुपर्छ जस्तो लाग्छ? किनभने बिस्तारै हामी अब कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ।
हजुर, एकदमै।
भन्दाखेरि के भइदियो भनेदेखि चाहिँ अहिले जति समस्या छ मधेसमा, मधेस एउटा उर्वर भूमि हो, संस्कृतिले सम्पन्न स्थान हो, नेपालको भौगोलिक बनोटदेखि लिएर सबै हिसाबले हेर्ने हो भने मधेसले नै समृद्धि दिन सक्छ भनेर भनिएको अवस्था छ, हैन?
हजुर हजुर, अवश्य।
संस्कार संस्कृतिको हिसाबले पनि सम्पन्न मधेस नेपालको, तर त्यहाँ महिला सबैभन्दा पीडित अवस्थामा रहेका छन्।
हजुर, सबभन्दा पहिला त हाम्रो जुन विभेदपूर्ण व्यवहार र सोच छ नि, त्यो परिवर्तन हुन जरुरी छ। यो चाहिँ एकदमै व्यक्ति व्यक्तिसँग जोडिएको कुरा हो होइन, जस कारणले कसरी यो यसमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा चाहिँ एकदमै अप्ठ्यारो छ कि कहिलेकाहीँ निदाएको मान्छेलाई चाहिँ बिउजाउनलाई सजिलो हुन्छ अरे, तर निदाएको जस्तो गरिरहने एक्टिङ गर्नेलाई त एकदमै गाह्रो छ। जो कारणले प्रत्येक व्यक्तिको सोच र व्यवहारमा परिवर्तन हुन जरुरी छ सर्वप्रथम। त्यस पश्चात चाहिँ स्थानीय सरकार जो छ, हाम्रो घर दैलोमा रहेको सरकार, त्यो सरकार चाहिँ एकदमै बलियो हुन र अब अगाडि बढ्न चाहिँ एकदमै जरुरी छ। हामी कहाँ स्थानीय सरकारमा चाहिँ न्यायिक समिति छ, जहाँनिर महिलाको चाहिँ मुद्दा दुईटा खालको मुद्दा चाहिँ हेर्ने अधिकार छ। तर त्यहाँ महिलाहरू नेतृत्वदायी भूमिकामा रहेकै महिलाहरूलाई पनि निर्णय गर्ने अधिकार कति ठाउँमा छ? मधेसका उपप्रमुखहरूसँग यहाँ कुरा गर्नुभयो भने उहाँहरूको बेला अलगै पीडा छ के, उहाँहरू पनि त्यो विभेदपूर्ण संरचनाको मारमा हुनुहुन्छ के। त्यहाँनिर उहाँहरूले डिसिजन गर्न खोज्दाखेरि उहाँहरूलाई चाहिँ दबाइन्छ। अझै पनि थुप्रै महिलाहरू त्यस्ता खालको चाहिँ शिकार बन्नु भएको छ। कसरी उहाँहरूले त्यो अधिकार चाहिँ सुनिश्चित गर्न सक्नुहुन्छ? सबभन्दा पहिला त स्थानीय सरकारको जुन न्यायिक समिति भन्ने र जुन एउटा तह छ, त्यो न्यायिक समितिलाई नै बलियो बनाउने, अधिकार सम्पन्न बनाउने चाहिँ कुरा हुनुपर्दछ।
त्यो किसिमले तपाईँहरूले समन्वयात्मक भूमिका कहिले खेल्ने कोसिस गर्नु भएको छ कि छैन? जस्तो अघि मान्यज्यूले कुरा गर्नुभयो, धेरै जसो अधिकार कर्मीहरू सहर केन्द्रित रहनुहुन्छ भनेर, सायद समन्वय त्यहाँ पनि जरुरी थियो कि जरुरी छ कि होइन?
हामी समन्वय गर्दैछौँ, हामी प्रयास गर्दैछौँ। हामीले थुप्रै ठाउँमा जहाँनिर न्यायिक समितिहरू गठनै हुन नसकिरहेको अवस्था थियो, त्यहाँ पनि सहजीकरण गरेर कमसेकम अहिले संरचना तयार भएको छ। उहाँहरू जुन खालको स्थितिबाट आउनु भएको छ, उहाँहरूलाई अलिकति क्यापेसिटीमा चाहिँ केही लगानी गर्नुपर्छ भनेर सङ्घ संस्थाले गरिरहेछ। तर त्यही पालिका उहाँहरू सक्नुहुन्छ त्यो खालको रिसोर्सहरू चाहिँ उहाँहरूको क्यापेसिटीलाई चाहिँ बढाउनको लागि चाहिँ सक्नुहुन्छ, त्यसमा चाहिँ उहाँहरूको ध्यानै छैन। फेरि पनि उहाँहरू चाहिँ विकासको नाममा चाहिँ बढी प्रायोरिटी भनेको रोडलाई दिनुहुन्छ। त्यो जो चाहिँ महिला हिंसा पीडितहरू उनीहरूलाई सहयोग गर्ने पहिलाको संरचना महिला तथा बालबालिका कार्यालय थियो, त्यो कार्यालय पनि अहिले रिजर्भ भएको स्थिति छ। स्थानीय सरकारमा त्यो अधिकारहरू चाहिँ जानुपर्ने हो, त्यो अझै पनि सुरुवात हुन सकेको छैन। सहयोगी संयन्त्रहरू एकदमै ग्याप छ, त्यसको चाहिँ बलियो गरी त्यो सहयोगी संयन्त्रहरू चाहिँ अगाडि आउनुपर्छ। र अर्को चाहिँ एकदमै महत्त्वपूर्ण छ जो चाहिँ कानुनी हिसाबले पनि जुन चाहिँ कानुन पनि रहेको कानुनहरू चाहिँ कार्यान्वयनको स्थितिमा चाहिँ आउनुपर्छ। त्यो कार्यान्वयनको स्थिति पनि बलियो भएर चाहिँ आयो भने मलाई लाग्छ केही हदसम्म चाहिँ महिलामाथि हुने हिंसा विभेदहरू चाहिँ अन्त्य हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
म मान्यज्यूतर्फ अन्तिममा आउन चाहे। जस्तो अहिले हामीले समस्याको कुराहरू गर्यौं, समाधानको तर्फ कुरा गर्ने हो भने कानुनहरू पनि नबनेका होइनन्, सरकारले पनि शून्य सहनशीलताका कुराहरू उठाइरहेकै छन्। यो यसका बावजुद पनि नघट्नु भनेको तपाईँले अघि भने जस्तै राज्य बलियो हुन नसकेको अवस्था, भएका कानुनहरू कार्यान्वयन गर्न नसकेको अवस्था त हो नि।
हो हो,
भन्दा तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, रात दिन मेहनत गरेर कानुन ल्याउनुहुन्छ, तर ल्याएको कानुन प्रभावकारी ढङ्गले व्यवहारिकतामा लागू हुँदैन भने त्यतिखेर तपाईँहरूले प्रश्न गर्न पाउने कि नपाउने, गर्ने कि नगर्ने?
निश्चित रूपमा पटक पटक म पार्लियामेन्टमा यो कुरा उठाएको छु। मुस्कानको घटना हुँदैदेखि नै मैले पटक पटक बिचमा धेरै पटक उठाएको कुरा, अहिले पनि पार्लियामेन्ट सुरु भएको छ, यो कुराको हामी उठाउँछौँ। यसमा के गर्नुपर्छ भने मेरो आफ्नो व्यक्तिगत बुझाइमा कि हामीले पालिका स्तरमा एउटा महिला सेल बनाउनुपर्छ, महिला प्रहरीको एउटा छुट्टै सेल बनाउनुपर्छ महिला प्रहरीको, ताकि त्यो महिला हिंसा सम्बन्धी मुद्दा देखोस्। बालविवाह, दाइजो प्रथा यो पालिका स्तरमा बनायो भने निश्चित रूपमा निगरानी बढी हुन्छ र मान्छेको डर हुन्छ, त्रास हुन्छ, कानुन छ, भोलिको दिनमा कानुनले चाहिँ हामीले छोड्दैन भने त्रास पनि देखाउन जरुरी छ। जबसम्म कानुनी राज्य देखाएन भने यो कार्यान्वयन हुन सक्दैन कि यसरी हिंसा भइरहन्छ, यसरी हिंसा भइरहन्छ।
तर यो
त्यसैले पालिका स्तरसम्म राज्यले महिला सेल, महिला प्रहरीको एउटा महिला सेल स्थापना गर्न जरुरी छ।
हरेक पालिका स्तरमा। आगे कुनै बढी खर्च पनि लाग्दैन सरकारको। हरेक पालिका स्तरमा प्रहरी चौकी छँदैछ, त्यो प्रहरी चौकीमा एउटा सेल बनाइदियो महिला हिंसाको लागि। त्यो त्यहाँ महिलाको कुनै पनि जस्तो जिल्लामा छँदैछ, हरेक जिल्लामा एउटा महिला सेल बनाएको छ, प्रत्येक जिल्लामा 77 जिल्लामै नै पहिला सेल छ एउटा, होइन? तर एउटा पालिका स्तरमा बनाइदियोस्। प्रहरी चौकी छ, इलाका प्रहरी छ, हरेक पालिकामा छ, कुनै यस्तो पालिका छैन कि त्यहाँ प्रहरी चौकी छैन, छँदैछ।
तर नि यो तपाईँले भन्नुभयो यो त उजुरीको पाटो भयो जहाँ पक्कै पनि जरुरी हुन्छ। तर तराईको सांस्कृतिक संरचनाको हिसाबले हेर्दा पनि त्यहाँका छोरी बुहारीहरू जो पर्दाभित्र रहन बाध्य छन्, म विवाह गर्ने मेरो उमेर कुन हो, म यो बेलामा विवाह गर्छु, म यति सन्तान जन्माउँछु, म घरबाट यति समयमा निस्किन्छु र यतिखेर आउँछु भन्ने सम्मको निर्णय लिन सक्ने त्यो अधिकार परिवारबाट अधिकांश महिलालाई नदिएको अवस्था अहिले पनि छ। भनेपछि ती महिलाहरूले आफू विरुद्ध मलाई हिंसा भइरहेको छ भनेर प्रहरीमा गएर उजुरी गर्न सक्ने, ती सेलहरूको प्रयोग गर्न सक्ने अवस्था के होला? कल्पना गरे जस्तै सहज होला? त्यसको लागि चाहिँ केही पृष्ठभूमि अथवा त्यसको लागि।
होइन, म बताउँछु, त्यो सहज छैन, धेरै मुद्दा पनि जाँदैन, होइन? रह्यो कुरा कि अब हाम्रो जुन समाज छ बिस्तारै बिस्तारै जुन चेतनशील भइरहेको छ, होइन? अब यो त सुरुदेखि नै राज्यले मधेसमाथि दोहन गर्यो, राज्यले मधेसलाई शोषण गर्यो, राज्यले शिक्षामा मधेसलाई पहुँचभन्दा धेरै पछाडि राख्यो। राज्यले सुरुदेखि नै मधेसलाई एउटा अवहेलनीय तरिकाले राख्यो, जहाँ कि शिक्षक पुगेन, जहाँ समाज विकसित हुन सक्छ। देश त एउटै हो, पहाड हिमाल मधेस एउटै देश हो, तर एउटै देशमा हेर्नु न, त्यहाँ आज मधेसमा के छ, बेरोजगारीको ठुलो कमी छ, मान्छे थुप्रो बेरोजगार छ, शिक्षाको कमी छ, किन छ भने पैसा छैन, शिक्षाको कमी छ, होइन? तर राज्यले सुरुदेखि नै विभेद गर्यो। अब चाहिँ सङ्घीयता देशमा आइसकेछ, अब तीन तहको सरकार छ, प्रदेश पनि छ, स्थानीय पनि छ। अब सबै लागेर यसलाई चेतनशील समाज हामीले बनाउनुपर्छ। एउटा बनाउन खालि एउटा प्रचार नगरिकन तह तह पुगेर, गाउँ गाउँमा पुगेर, टोल टोलमा पुगेर, घर घरमा पुगेर जुन जुन एउटा हाम्रो समाजले जुन घृणित काम गरिरहेको छ त्यसलाई चाहिँ हामीले पोजिटिभ तरिकाले ल्याउनुपर्छ र समाजमा एउटा हामी होइन, हामी सबै मिलेर अगाडि समाजलाई एउटा चेतनशील बनाउनुपर्छ।
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो र आफ्ना विचारहरू राखिदिनु भयो। धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हामी यति बेला समृद्ध नेपालको कामना गरिरहेका छौँ। नेपाल समृद्ध हुनको लागि हिमाल मात्रै समृद्ध भएर पनि पुग्दैन, पहाड मात्रै समृद्ध भएर पनि पुग्दैन र हिमाल पहाड समृद्ध भएर तराई अलग रहँदा पनि नेपाल समृद्ध हुने सपना पूरा हुन सक्दैन। यसर्थ सांस्कृतिक रूपमा, सामाजिक रूपमा सम्पन्न भनेर गर्व गरिरहँदा महिलाहरू पनि संसारमै सुरक्षित रहेको र छोरी भएर जन्मिन पाउँदा गर्व गर्न लायक अवस्था हिमालदेखि तराईसम्मको अवस्थामा पुग्दैनौं भनेदेखि हामी समृद्ध हुनुको सायदै अर्थ रहला। आशा गरौं अबका दिनमा समृद्धतर्फ उन्मुख समाजले एउटा छोरी भएर जन्म लिन पाउँदा नेपाल सबैभन्दा ठूलो राष्ट्र हो, गर्विलो राष्ट्र हो भन्ने अवसर पनि पाओस्। त्यसको लागि सबैको सहकार्य रहोस्। यही कामनाका साथ आजको लागि कार्यक्रम जनसंवाद यति नै। नमस्कार।